ए बाँदर दाई, तिमी यति अमिला आँप कसरी खान्छौ हँ? बाँदरले भन्यो, यी आँप त असाध्यै मिठा छन् त। त्यसपछि बाँदरले आँपको रुख जोडले हल्लाउन थाल्यो र आँपहरू झार्न थाल्यो र उसले फ्याउरोलाई भन्यो, ल नपत्याए यो चाखेर हेर त, कति मिठो छ यो आँप। फ्याउरोले एउटा आँप भुइँबाट टिप्यो र खाए जस्तो गरेर भन्यो, ओहो, यो त साह्रै अमिलो छ। काग र फ्याउरोको जुक्ति अनुसार एकछिनपछि काग पनि उडेर त्यही ठाउँमा आइपुग्यो। फ्याउरोले कागलाई भन्यो, काग भाइ, यो आँप कति अमिलो छ, चाख त। कागले पनि जुक्ति अनुसार होमा हो मिलायो र भन्यो, हो, यो आँप त साह्रै अमिलो छ, यो त गुलियो हुनुपर्ने होइन र? यो कुरो सुनेर बाँदर त तीन छक पर्यो। बाँदरले अर्को आँप चाख्न दियो, दुवैले त्यो पनि अमिलो छ भने। यसै गरी बाँदरले ती दुईलाई अरू।